सत्तारूढ दल नेपाली कंग्रेसभित्र गुटको राजनीति मौलाउन थालेको छ। 15औं महाधिवेशन आउन अझै बाँकी रहे पनि गुट उपगुटको राजनीति कंग्रेसभित्र हाबी हुन थालेको हो। कंग्रेसको संसदीय दलको बैठकदेखि केन्द्रीय समितिको बैठकसम्म गुट उपगुटहरू छताछुल्ल पोखिन थालेका छन्। कंग्रेसभित्र अहिले मुख्य गरी दुईवटा गुट अस्तित्वमा छन्। अस्तित्वमा रहेको संस्थापन गुटको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिरहेका छन्। संस्थापन इतर गुटको नेतृत्व भने डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। यो गुटमा महामन्त्री गगन थापा समेत रहेका छन्, तर यो गुटमा उनको सक्रियता भने पछिल्लो समय घट्दै गएको देखिन्छ। बरु गगनले पछिल्लो समय अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग नजिकको सम्बन्ध बनाएका छन्। गगन विगतदेखि नै कंग्रेसका सबै गुटहरू भत्काउनु पर्ने बताउँदै आएका छन्। उनले कंग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरू बीच दुई गुट मात्रै बनाउनु पर्ने बताउँदै आएका छन्।
नेपाली कांग्रेस पार्टीभित्र अब यसलाई सुधार्ने हो भने कांग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनुपर्छ। र जम्मा कांग्रेसमा दुईटा गुट छ भन्ने भनौँ, जम्मा दुईटा गुट कांग्रेसमा। अब एउटा गुट भनेको कांग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब हिजो एउटा अवस्था थियो, अब कांग्रेसभित्र एउटा परिवर्तन, कांग्रेस बदलेर छाड्ने एउटा गुट, होइन बदल्न मिल्दैन कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट। जो दाईसँग लाग्छ दाईसँगै जाने, जो आउँछ त्यो सँगसँगै जाने, गर्दै जाने, काम गर्दै जाने। यो बाटो बनाउन सकियो भने यो पार्टी बाँच्यो। हेर्नुहोस्, पार्टी बचाउने हो।
कंग्रेसभित्र गुटको इतिहास लामो छ। पार्टी स्थापना भएदेखि नै कंग्रेसको राजनीति गुटमा केन्द्रित छ। प्रतिपक्षमा हुँदा मौन बस्ने गुटका नेताहरू सत्तामा हुँदा सलबलाउने गरेका छन्। अहिले कंग्रेस सत्तामा छ। पार्टी सत्तामा रहेका बेला गुटगत राजनीति झन पेचिलो बनेको छ। खासगरी शेखरले नेतृत्व गरिरहेको संस्थापन इतर समूह बढी सक्रिय छ। शेखर समूहले देउबा समूहलाई काउन्टर दिन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचना गर्नेदेखि समानान्तर गतिविधि गर्ने सम्मका क्रियाकलापहरू गरिरहेको छ। शेखर समूहले देउबा समूहलाई 50% भागबण्डाका लागि दबाब दिँदै आएको छ।
निर्णय गर्ने अन्तिम अधिकारी हो त्यो चाहिँ नि संस्थापन र चाहिँ नि त्यसको विपक्षमा रहेको अथवा चुनावमा प्रतिस्पर्धा गरेको, विपक्षमा पनि नभनौँ, चुनावमा प्रतिस्पर्धा गरेको समूह चाहिँ इतर भनेर चित्रित गरिएको छ, परिभाषित गरिएको छ। त्यसैले यो चाहिँ नेपाली कांग्रेसको 46 सालपछि अलिक बढी आएको छ चर्को रूपमा। यद्यपि पार्टी स्थापना कालदेखि नै गुटहरू समूहहरू थिए, अस्तित्वमा थिए, पक्ष विपक्ष थियो, तर त्यो सुसुप्त थियो होइन। अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेका छ। यो भोलि पनि रहन्छ।
सत्तारूढ दल एमालेमा गुटको राजनीतिमा बन्देज गरिएको दावी गरिएका बेला अर्को सत्तारूढ दल कंग्रेसमा भने खुल्लम खुल्ला गुटको राजनीति हाबी हुन थालेको छ। उसै त गुटहरू हाबी हुने कंग्रेसमा 15औं महाधिवेशनको समय छोट्टिन थालेका बेला गुटगत गतिविधिहरू बढ्न थालेका छन्।